जहिले जहिले मुद्दा दर्ता गर्न सकिँदैन, जहिले जहिले मान्छे बोलाउन सकिँदैन।
मौखिक भने यो भिडियो पछि हेर्दै हेर्दै फेरि कुटाकुट फेरि पछि 5 साल पछि नगर्नु, यो यति भनेको थिइस् भनेर त्यसो नभन्नु।
अब जे हुनु बेइज्जत भइसक्यो, अब के अब गर्नु
अदालतले तोक हानिसकेपछि उसले भनेको दिएन भने उसको गल्ती ठहरिन्छ। पछि बच्चाको त जन्मदाता छ होला त्यसैको नाममा, अनि उसैलाई अप्ठ्यारो पर्छ।
छ। अरे दाइ, त्यो बच्चाले त बढेपछि त मैसँग आउने हो नि त, नागरिकता बनाउनु पर्छ, भोलि उसले गरी खाने बाटो खोज्नुपर्छ, बाउ खोज्नु पर्दैन।
तपाईँहरू अनि तपाईँले अहिले मिल्यो,
अनि
नानीले नखोजे पनि त्यो त उसले बनाइदिनु पर्यो नि त। त्यो त
अहिले यहाँ मिल्यो भने चाहिँ तपाईँ
मेरो कुरै त्यो हो दाइ। अब नानीहरूको लागि एकजना बराबर 15,000 भन्दा 1 रुपियाँ घट्दैन। अनि मलाई चाहिँ 25 लाख हुनु पर्यो।
25 लाख त कहाँदेखि ल्याउँछ त अनि?
किडनी बेच्नुपर्छ।
अनि होइन
मागे डिभोर्स मागेको उसले हो नि त।
डिभोर्स कसले मागेको त्यो त त्यहाँ भिडियोमा पनि त होला नि, मसँग डिभोर्स
भिडियोमा मैले के भनेको छु, पहिलादेखि डिभोर्स माग्दै हुनुहुन्थ्यो, डिभोर्स नदिएपछि चाहिँ जानुभएको, तपाईँलाई चाहिएको डिभोर्स रहेछ, आउनु म दिन्छु। मैले के भने त्यही त भने नि।
कसले डिभोर्स मागेको के छ
25 लाख बिना डिभोर्स हुँदैन, 25 लाख बिना डिभोर्स
हुँदैन।
अब त्यहाँ हेरेको होला नि त।
हुँदैन नि।
अब उसले मागेको त्यही, म त्यही
कति दिनु सक्छ सोधिदिनु नि त एकचोटि उता।
बस।
आज मिल्छु भन्छ, भोलि मिल्छु भन्छ, कुरा त्यही कन्ट्याक्ट बिन भइ नै हाल्छ।
अनि सङ्धो माग्नु नि त अलिक के कस्तो छ, कति कति चाहिँ दिने भन्दैछ सोधेछ,
मिडियामा आएर दुनियाँ बेइज्जत भइसक्छ। अब
अब त्यत्रो 25 लाख चाहिँ के किडनी बेचेर दिने मैले?
कति चाहिँ दिनुहुन्छ त?
मसँग भएको यही हो। अब घर जग्गा मैले छोडिदिन्छु भनिरहेको छु त,
भन्नु न, भनेको त यत्रो वर्ष कमाएको कहाँ राख्यो भन्दैछु त म अघिदेखि।
घर जग्गा छोडिदिन्छु भनिरहेको छु त, अरू के हेरे हुन्छ क्या, तिम्रो सबै गएर हेरे हुन्छ ब्याङ्क ब्यालेन्स।
सेलेरी पेपर देखाउनु, महिनै पछिको सेलेरी पेपर देखाउनु न, किन ब्याङ्क ब्यालेन्स हेर्नु?
अब किटानी गरेपछि त ब्याङ्क ब्यालेन्स हेर्नु पऱ्यो नि त गएर,
ब्याङ्क ब्यालेन्समा तपाईँकै नाममा हुन्छ भन्ने पनि हुँदैन, तपाईँले ब्याङ्कमै राख्छ भन्ने पनि हुँदैन।
अनि किन
सेलेरी पेपर दिनु न, सेलेरी पेपर दिनु यहाँनिर।
किटानी किन गर्नु पर्यो?
त्यहाँ बाहिरदेखि नबोल्नु ल, एकछिन एकछिन, हेलो हेलो, बाहिरदेखि नबोल्नु ल, बाहिरदेखि नबोलिदिनु ल, बाहिरदेखि नबोल्नु है यहाँ है। अनि तपाईँ चाहिँ कति दिनु चाहिँ पऱ्यो होला श्रीमतीले पक्कै नै अलिकति त कति
अब मैले मसँग जे भएको छ त्यो मैले देखाएँ, यही छोडिदिन्छु भनेको छु मैले, यही हो। अब जग्गा यति छ, घर यति छ, त्यही हो।
हुँदैन भन्छ त। यो जग्गा त के अब सुकुम्बासी रहेछ,
अब त्यो अरू मसँग चाहिँ कहाँबाट छ त पूर्जा भएको त?
अहिले सरकारले चाह्यो भने यहाँ डोजर हानिदिन्छ।
अनि त्यो त माथि पनि हानिदिन्छ, जङ्गलले चाह्यो भने भोलि यसो टेप हानिदिनु सक्छ, त्यो पनि एउटै हो नि त, तारको जाली हानिदिन्छ, कुरो एउटै हो नि त। भएको पो दिने हो त, नभएको त अब भएको त मैले देखाइरहेको छु नि त। यो पनि मैले नखाइ नखाइ पसिना जोगाएर
अनि त्यत्रो दुई दुई वर्ष कमाउनु
अनि दाइ यहाँ एउटा कुरा
गरेको हो,
भयो, दुई दुई वर्ष कमाउनु भयो,
सुन्नु न,
त्यही हो।
तपाईँले 2 वर्ष पैसा पठाउनु भएको छ,
अब दुई दुई वर्षकोमा खाइलाई सुलाई भयो, अलिअलि छ होला, अब त्यो भोलितिर अब खर्च हुन्छ, केही छैन।
खर्च हुन्छ भन्नाले के अदालतमा
अब दिनु पऱ्यो नि त, अब कति के छ उहाँ
त्यस्तो लाखौँ खर्च हुने होइन, त्यो उकिलले अलिअलि लाने होला होइन,
बच्चाको, त्यहाँ बच्चाको फी तिरेको छैन भनिरहेछ, त्यता पनि हेर्नु पऱ्यो होला, कुरो त्यता छ त।
तिरिसकेको छैन।
नानीको फी मैले ऋण काटेर तिरिसकेको छु भनिसकेको छु त, कतिचोटि भन्नु एउटै कुरा।
भोलि सोद्धा थाहा हुन्छ नि त्यहाँ,
तपाईँ जस्तो त दुनियाँ झुटो आरोप लगाएर दुनियाँ दुनियाँ नचाहिँदा नचाहिँदा बोल्नु आउँदैन मलाई। नानीको नाम लेखेको तिरेको छैन, फी तिरिसकेको छु मैले, फी
तिरेको छैन भनिरहेछ,
अलि यता घुमाएर
तिरिसकेको छु, नाम लेखेको चाहिँ तिरेको छैन यो सालको।
त्यो पनि महिना महिनामा आउँछ होला नि त।
अब यसो गर्नु नि त, पैसा नदिई डिभोर्स नगर्ने अनि छैन भन्छ त।
अह, त्यो हुँदै हुँदैन, छैन भनेर हुन्छ? अर्काको जिन्दगी बर्बाद त्यसै त गर्नु पर्ने। अब अर्को ल्याउँछ भोलि, भोलि अर्कोलाई पनि त्यही गर्छ।
डिभोर्स मागेको दिनु पऱ्यो नि त, ऊ त्यहाँ भिडियोमै त्यही भनिरहेछ त। अनि अहिले डिमान्ड गरेर हुन्छ, मसँग भएको यही हो जग्गा जमिन यही देखाइरहेको छु, सक्यो त।
लु भन्नु लु, के कसो गर्ने
मसँग भएको पो दिने हो त,
होइन, मेरो माग त त्यही हो त दाइ, मैले भनिसकेँ त नानीहरूको एकजना बराबर 15,000 1 रुपियाँ घट्दै घट्दैन न।
त्यो त मैले लु जति सकिन्छ त्यो गरिन्छ है, त्यत्रो डिमान्ड पनि हुँदैन।
तपाईँको मन खुसीले चल्दैन नि त यहाँनिर, जहिले तहिले तपाईँको मन खुसी हुन्छ
मन खुसी नचल्ने भए किन भिडियो हाल्नु भयो त त्यहाँ? डिभोर्स दिन्छु 100% भने किन हालेको त भिडियो?
हो नचल त्यो त अनि तपाईँले मागेको डिभोर्स हो नि त।
अनि लट्ठी मुङ्ग्री गर्दा हुन्छ?
के अरे मोबाइल फुटाएको छ यहाँ, मोबाइल त ए चलिरहेको छ।
त्यो आफैले यहाँ टाउकोमा हानेर फुटाएको होइन, त्यो त मेरो किनेर दिएको थिएँ, फुटाइदिए सक्यो।
हो यो होइन, अगाडिको फोन भन्दैछु, त्यो तपाईँको भनेर जे गर्नु पाइन्छ त्यहाँनिर मोबाइल चाहिँ यहाँ ल्याउनु थपक्किन।
आफूले पनि जे गर्नु पाइँदैन नि त, बराबरी हुनु पऱ्यो क्या।
अब, कति चाहिँ अब पछि
मेरो मागै त्यही हो, उसले कति दिनु सक्छ सोधिदिनु, अब उसलाई सोध्नु नि त एकचोटि। मेरो माग त्यति हो, उसले कति दिनु सक्छ,
मसँग भएको जायज यही हो, मैले यही छोडिदिन्छु भनिरहेको छु त नि, घर जग्गा
उसले कति दिनु सक्छ त्यो भन्नु।
यो घर जग्गा छोडिदिने रे,
अनि मैले खर्च बच्चालाई पेल्छु भनिरहेको छु,
घर जग्गा मेरो होइन, नानीको भनिसकेको त मेरो नाममा नलाउँदा हुन्छ, यो नानीको हो, तपाईँको पनि होइन मेरो पनि होइन।
बच्चालाई मैले पेलिसकेँ खलास।
अब तपाईँ मिल्नु भएन भने न्यायपालिका पनि जानुपर्ने हुन्छ वालामा।
बाबा मैले बच्चालाई लाग्ने खर्च मैले पेल्छु भनिरहेको छु होइन। अनि अब मसँग जायज यथा भनेको एउटा घर र यो जग्गा हो, यो मैले उसलाई छोडिदिने भयो, खलास सक्यो।
त्यो पनि ठिकै त ठिकै हो, यहाँ छोडेपछि त अलिकति केही त दिनु पऱ्यो नि त श्रीमतीलाई।
अब मेरो ब्याकग्राउन्ड त छैन नि त, केही नै छैन त नि, म के दिउँ? यो जग्गा र घर छ एउटा,
यत्रो वर्ष कमाएको चाहिँ कहाँ हाल्यो?
पैसा भन्छ, पैसा गएर ब्याङ्क ब्यालेन्स चेक गर्नुहोस्, त्यहाँ जिरो छ भाइ, 10-20 हजार होला।
त्यही त हो नि।
अब डिभोर्स गर्दा चाहिँ कति दिने भन्ने खालको कुरा, अब डिभोर्स गर्दा त छोड्नुहुन्छ तपाईँले।
ए बाबा यो त अनि अब मसँग भएको जायो जथा त म दिन्छु भनिरहेको छु त।
यो नम्बरी भए त हुन्थ्यो नि, नम्बरी होइन नि त फेरि।
अनि नम्बरी भए त मैले पनि त दिन्थेँ होला नि त, उतै पुर्खौली निकालेर दिन्थेँ होला नि त। छैन पुर्खौली पनि, जङ्गलै फाँडेर बसेको।
अस्ति लभ पर्ने खेर चाहिँ तपाईँहरू दुईजना लभ पर्ने खेर चाहिँ पुरा म चाहिँ आकाशको तारा झार्छु
त्यो त अब के के थियो स्वीकार्ने
त्यो लभ गरेको कुरै नगर्नु दाइ,
भनेर दुईवटा बच्चा जन्माउनु भयो होइन?
कुराहरू नगर्नु क्या।
तपाईँ दुईजनाको बच्चा हो त्यो फेरि।
मैले पनि स्वीकार्दै आएकै हो नि त, उता पनि के थियो के थियो त्यो भुल्नु न विगतको कुराहरू।
अब अहिले चाहिँ बिचमा चाहिँ दोबाटोमा छुट्टिने, अनि
उसले डिभोर्स मागेको, डिभोर्स त अब दिनु पऱ्यो, के छ कसो छ।
फेरि अहिले विगतको कुरा भक्काइदिन्छ फेरि।
विगतको कुरा किन निकाल्नु
त्यसो फके त दिनु हुँदैन। अघि
अनि के
पऱ्यो?
यहाँ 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 मेरो अघि यहाँ हेर्नु त, यहाँ
विगतको के विगतको के गरेँ मैले? कहाँ बाटो बिराएर हिँड्ने मैले?
अनि ऊ विगतको कुरा भनिरहेको त्यो त
कति दिएको छ, यहाँ मेरो नोबेल हस्पिटल जाने
कहाँ
पहिलाको बितेको कुरा
ल्याएको छ।
बाटो बिराएर हिँड्ने? कहाँ बाटो बिराएर हिँड्ने?
भनेको हो नि त। बितेको कुरा किन निकाल्नु पऱ्यो? जुन भिडियो अपडेट गर त्यहाँदेखि यता कुरा गर्दै आऊ न।
ल भन ल, अब खास चाहिँ अब यो लगभग मिलिसकेको कुरो होइन,
होइन, यो त नानी यतातिर जाँदै नजानु, मलाई दिने फाल्टै हो, यो नानीको हो यो।
नानीको नि उसित छँदै छैन त अब के जग्गा हुन्छ?
नानी मसँग
यत्रो वर्ष कमाएको कहाँ राखो? सेलेरी पेपर देखाउनु भन्नु नि त एकचोटि, तपाईँले सोधिदिनु त दाइलु एकचोटि।
होइन, मैले चेक गर भन्दैछु त, ब्याङ्क ब्यालेन्स सो गरिहाल्छ नि।
ब्याङ्क ब्यालेन्समा हुन्छ भन्ने हुँदैन नि त सबै कुरा।
राखेँ चोरलाई छैन अहिले, त्यही 1,10,000 हो,
सेलेरी पेपर ल्याएको छ? उसले 38,000 महिनाको हुँदा छ, 38,600,
110 हो बेसिक, 110,
त्यहाँ
38,600।
110 बेसिकले।
कुरा चेन्ज गरे गरे गर्छ क्या।
ए बाबा यो करेन्सी बढेको हो नि त, अस्ति त हामी जाँदा त 18बाट थियो नि त,
कति? 2 वर्ष, 2 वर्ष भयो,
318बाट थियो, अहिले बढेर 51 पुगेको हो क्या।
2 वर्ष भयो अहिले।
110 बेसिक हो।
12 महिना इन्टु तिम्रो 4,68,000 त कमाउनु भयो त 8-9 महिना, ए एक वर्षमा त
अलिअलि कमाएर ल्याएको अस्ति अब खर्च गरेर गइहाल्यो, त्यही हो।
त्यतिले।
अब स्कुलको उता तिर्यो, के कति के कति भयो, यहीँ अब सिद्धिएर गयो, त्यही हो। अब 7-8 8-9 महिना भयो, म पनि अस्ति भदौमै आएर गएको हो, 9 महिना त हुँदैछ यहाँ। त्यो त अब त्यतिखेर के कन्डिसनले बोलाएको थियो त्यो त्यही हो, त्यो कुराहरू अब नकोट्यौँ। जे छ मिडियामा अस्ति आएर बोलेको कुराहरू त्यो तरिकाले मिल्ने तरिकाले चाहिँ सहमतिमा अब त्यही हो। उसको माग के छ,
ल के भने बहिनी, ल भन ल अन्तिममा।
मेरो अन्तिम क्वेसनै यही हो दाइ, नानीकोबाट एकजना बराबर 15,000 एक रुपियाँ घट्दै गर्दैन, किनभने सानो बालबच्चा बिरामी हुन्छ होइन। अब उसलाई पनि मिठो मसिनो केही खानेकुराहरू चाहिन्छ नि।
त्यो त आमाले पनि हेर्नु पऱ्यो नि त, बाउले नै हेर्नु पऱ्यो, आमाले बराबर हेर्नु पऱ्यो।
अनि आमा त कमाउनु जाने ठाउँ पनि त्यो त नानीलाई छोडेर कहाँ कमाउनु जानु म? त्यो बच्चालाई छोडेर त कमाउनु चाहिँ कहाँ जानु त म?
त्यसो यसो चाहिँ गरौँ, यसो चाहिँ गरौँ है, पक्नु यसो चाहिँ गरौँ।
अरूलाई राखेर अहिले हेरिरहेको छु।
मैले मेरो तर्फबाट मैले दिने भनिरहेको छु त, कि नदिने भनेको छ र?
अब उसले ऊ यता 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 सुन्नु, अब तपाईँको कुराको बिचकोमा भन्छु, तपाईँले चित्त बुझ्ला नबुझ्ला त्यो फाल्टो कुरा ल। अब म भने त कोही उसले 15,000 दिन्छु भन्नुभयो, उहाँले 30,000 भन्नुभयो, 10-10 हजार बच्चाको लागि 20,000 चाहिँ दिनु सक्छ होला उसले, आधीले
होइन, हुँदैन। नानीको लागि त एक रुपियाँ घट्दैन, किन मलाई थाहा हुन्छ नि नानी कति बिरामी हुन्छ, नानीले कतिको खानेकुरा माग्छ, मलाई थाहा हुन्छ।
होइन। त्यो पनि यस्तो 20,000 पनि अदालतमा तोकेर हान्नुपर्ने हुन्छ, तोकेर।
अरूलाई
मैले भनेको त्यो तपाईँले बोलेर हुँदैन, बोलेर त भोलि
अब नानीको फी तिर्दिन्छ र 20,000 दिन्छ भने पनि ठिकै छ फेरि त्यो।
तिमीले भोलि म 30,000 दिन्छु भनेर मिडिया भनेर भोलि दिएन भने त्यो फाइदा भयो?
होइन, यो त सहजको लागि भनेको नि त उसले, त्यही त
सहजको लागि भोलि कति हो पर अदालतमा लगेर यस्तो तोक्छ क्या, दुईवटा बच्चा यो यस ए फलानाको लागि 10,000
सधैँ शरीर एक नासको पनि हुँदैन, त्यो तरिका सोच्नु
अनि कमाइ होला नहोला होइन, तर पनि उसले हेर्ने कर्तव्य भनेर
होइन, यस्तो हो, कमाइ होस् नहोस्, छोरा आफ्नो कमाइ भयो भने छोराछोरीलाई दिने, कमाइ भएन भने छोराछोरीलाई त नदिने त हुँदैन नि त। छोराछोरीको भुँडीले त मेरो बाउको कमाइ छैन भन्ने कुरा उसले बुझ्दैन,
त्यही भएर त ठिक्क डिमान्ड होस्।
त्यही भएर त ठिका डिमान्ड भनेर त
डिमान्डै त्यही हो। नानीकोबाट त झन् एक रुपियाँ घट्दै गर्दैन।
30,000 त कहाँदेखि ल्याएर दियोस् बिचरा महिनाको। मलाई माग्दा त मै त दिन सक्दिनँ, मै त दिन सक्दिनँ, गाह्रो छ त्यो 30,000 होइन।
मेरो मागै त्यही हो। अब फेरि हाँस उठ्दो रहेछ नगर्नु
त्यो चाहिँ होइन, 20,000 चाहिँ बरु तोक लाएर होइन माथि अदालतमा।
अह, नानीकोबाट त एक रुपियाँ के फी, अर्को फी आफै तिर्ने अरे फी चाहिँ।
अब फी तपाईँले तिरेपछि, फी त तपाईँले तिरेपछि त नि के त आउँछ नि
त्यो त प्रिन्सिपललाई पठाउनु पर्ने हो नि।
त्यो 20,000मै नानी खुवाउने अनि 20,000मै नानी पढाउने मैले।
पैसा तपाईँकोमा, अनि के हो त नि?
बुक किन्नु पऱ्यो, किताब कपी किन्नु पऱ्यो, टिफिन खाजा दिनु पऱ्यो, घरमा खाने दिनु पऱ्यो, कहाँ हुन्छ त्यसरी?
एउटा बच्चालाई महिनामा 10,000 खर्च हुँदैन क्या, तर पनि मैले छुट्याइदिएँ नि त।
दुई दुईवटा नानी छ।
होइन, 20,000ले पुग्छ हौ बहिनी त हुँदैन नि, फेरि मासु काटेर फेरि ल्याउनु पनि मिलेन।
अह, हुँदै हुँदैन। त त्यो उसको त मासु काट्नु पऱ्यो बा दाँतै।
भएको पो दिने हो त, भएको पो मैले जाए जेठा भएको यही हो।
त्यो सानो कुरो। तपाईँले 20,000 त्यो मुखले होइन कि भोलि तपाईँको सहमति भयो भने मैले चाहिँ उसले कुरा उसको बिचमा बोलेको मैले भोलि तोक लाउने हो, माथि अदालतमै तोक लाउने क्या।
ल त्यही त, अब यस्तो गरोस् न त, त्यसो भए
तोक लगाएपछि त यो मान्छे तिरेन भने पछि पक्रिनु पाइन्छ क्या फेरि।
त्यही त यस्तो गरोस् न त, अब नानीहरूको लागि 5,000 माइनस गरेर 25,000 दियोस्। एक वर्षभरिमा मात्र महिनाको 25,000, त्यहाँदेखि उता बढ्छ फेरि।
त्यो त पछि त बढ्छ सर्छ के हुन्छ हुन्छ, अदालतमा तोक लगाएपछि त्यो त त्यतिखेर थाहा हुन्छ।
त्यो त्यतिखेरै थाहा हुन्छ नि,
अब बाप त्यतिखेर मरिन्छ, त्यतिखेर बाँचिन्छ, तर कमाइन्जेल उसले दिन्छ।
मर भने त मरिगयो नि, त्यो कुरै हुँदैन नि।
एकनासको समय हुँदैन क्या।
त्यो चाहिँ अब के छ 25 भन्दैछ त,
जे छ अब त्यही गरौँ। त्यो मैले अघि भनिगएँ नि,
उसले 15 भन्छ, तपाईँ 25 भन्छ, त्यो त गाह्रो छ त
होइन, मलाई गाह्रो हुन्छ नि त
होइन।
टिपमा जाने होइन क्या दाइ, मैले पनि
नानीहरूसँग, दुई दुईवटा नानी
मैले चाहिँ यसो विचार गरेको 20,000मा बच्चाहरूलाई होइन, अब पछि
रुखमा चढ्ने होइन नि त।
हुँदै हुँदैन।
बढेपछि त त्यो बोलेपछि त फेरि समस्या हुन्छ फेरि। हो त्यो पैसाको हिटमा नि नजाने, बच्चाहरू पढाउनु पऱ्यो। अहिले 20को तोक लगाइराखौँ, भोलि अदालतमा
अँ 20को हुँदैन दाइ, म त घट्दै घट्दैन। अब त्यति मैले भनेको अघि अब एउटा नानी बराबर 15,000 ठिकै थियो, किनभने अब यस्तो हुन्छ नानीको 2200 2300 होला ठुलोको फी, गाडी फी फाल्टै, जाँच फिस फाल्टै, अनि टिफिन खाजा, अनि घरमा खाने, अनि कसरी पुग्छ उसलाई कपी किताब।
यस्तो देखियो दाइ, अब यहाँ मैले अब बोल्न पनि यो केस बोल्नु होइन, अब जति बोल्नु पहिल्यै बोलिसकेको कुराहरू हो। अब यो 25-30 हजारको डिमान्डले हो भने त आफू पनि बच्ने त्यो तरिकाले गरियो नि त, त्यो होइन नि त। मैले त फिक्स बच्चालाई लाग्ने खर्च मात्रै तोकेको,
के गरौँ?
अन्त
एउटालाई भन्नु खोजेको।
बच्चा एउटा मात्रै दुईवटा छ बच्चा, त्यो पनि सानो,
दुईवटा हो।
एउटा बच्चालाई 10,000 पनि बढी हुन्छ क्या, सानै पो छ त,
एउटा त 3 वर्ष।
अब यसो
सानै छ।
अनि नानीहरूलाई बिरामी भएको भएको गर्छ फेरि क्या हाम्रो नानीहरू।
फेरि यस्तो हो नि त, अब पैसाको हिटमा गएर पैसा पनि त कमाउनु सक्नु पऱ्यो नि त, फेरि कमाउनु सक्नु पऱ्यो, त्यो पनि त हुन्छ नि फेरि समस्या त्यहाँ नै
अहिले स्टार्ट छैन एउटा, ठिक छ, एउटा त स्टार्ट छ, ल ठिक छ, 2मा पढ्दै होला।
उसको मैले यति यति गर्दा चाहिँ यस्तो हुन्छ, मैले यसो गर्दा ठिक हुन्छ सोचेर उसले गरेको होला नि त, परिवार उसले त्यही भएर त्यागेको
आउँछ
अब मेरो 80,000 स्यालेरी थियो भने त मैले ल 50 दिन्छु भन्दा हुन्थ्यो नि त।
होला। तपाईँले दिनु त
एउटालाई 10,000ले पुग्दैन,
अब बोर्डिङ पढाउनु परिरहेछ,
एउटा त हालेकै छैन, एउटा त पढ्दैछ,
हालेको छ, दुइटै हालेको छ नानीहरू।
त्यो पनि पर्सेन्टको छुट होला नि त। त्यो पिजी भनेको त त्यत्रो 10,000 लाग्दैन नि त फी त।
है। कति के छु
त्यो त त्यो त्यहीँ बुझ्ने हो नि, यहाँ किन बुझ्नु? मैले भनिसकेको थिएँ प्रिन्सिपललाई डाइरेक्ट हाल्छु भनेर।
त्यसो स्कुलमा फोन गर्नु पऱ्यो नानी फेरि
ल स्कुलमा बुझौँ त, स्कुलमा बुझौँ, त्यहाँ के हेरौँ।
फेरि यसो सेपरेट गरेर बुझौँ न, नानी मान्दैन क्या।
खै
अब मिडियामा आएर मिडियामा आउनेको छोरा होइन भन्छ अरे, त्यही भएर उसले मान्दैन क्या, त्यही भएर सेपरेट फोन गर्नु भनेको।
खानुको लागि पठाउने होइन, मैले बच्चालाई खर्च पठाउने हो। त्यो त आमाको लागि
अब तपाईँहरू जति कुरा तन्कायो नि उति लामो हुँदै जान्छ, अनि त्यो मिल्नै नमिल्ने कुरा गरेर के गर्नु यहाँ? उसले त लु
होइन मैले घटेर उसलाई 25,000 भनिसकेँ त, दुईजना बराबर 25,000 देश महिनाको।
लु एउटा कुरा त्यो भयो, अनि अब त्यति बेला अनि डिभोर्स गर्ने होइन त।
अनि अब मेरोको त कुरै भएको छैन, मेरो पनि माग थियो, उसले कति दिनु सक्छ त, कति दिनु सक्ने तपाईँ?
जहाँ जथा यही हो, मैले यही छोडिदिन्छु भनेको छु। तिमीले पनि देखेको छ ब्याकग्राउन्ड देखेको छ आफूले पनि, म कस्तो कन्डिसनबाट यहाँ आएको भन्ने।
यो मलाई छोडेर हुँदैन नि, मैले गरी खाने बाटो चाहियो मलाई। डिभोर्स मागेपछि त अब
मागेको कसले त्यो त त्यहाँ छँदै छैन क्या।
यहाँ नि यहाँ मिडियामा क्लियर भएपछि भोलि सजिलो हुन्छ तपाईँको डिभोर्स।
अब मैले भनेको त्यही हो, जहाँ जेथा त्यही हो, घर यही हो, मैले छोडिदिन्छु भनिसकेको छ।
यदि तपाईँहरू झन्झटमा जानुहुन्छ भने अब भोलि तपाईँहरूकै पैसा जाने हो।
होइन हुन्छ, अदालतमा गएर सबै म झन् अब त्यो केटीको सहित सबै पोस्ट गरिदिन्छु, देखाउँछु अदालतमा होइन सबै कुरा।
त्यति यहाँ बोले जस्तो अदालतमा त्यति सजिलो हुँदैन बहिनी।
अदालतले भिडियो पनि त हेर्छ नि, अगाडिको चारवटा क्लिप प्रुफ बोल्ने हो क्या।
त्यो होइन, यस्तो यस्तो त्यस्तो होइन, मान्छेले अदालत पुगेको छैन, अदालतले त्यति सजिलो त्यो तपाईँले यहाँ बोले जस्तो हुँदैन के, तपाईँ हामी बोले जस्तो हुन्छ अदालतमा।
हजुर।
शब्द पछि वकिललाई पेल्नु पनि पर्यो होला नि त।
अनि म चाहिँ के कागज फ्याँसै फ्यालिदिने?
त्यो त उहाँलाई सोध्नुपर्छ वकिललाई, मैले होइन, त्यो मैले मिलाउने कुरा होइन।
होइन अदालतले के त दिनु भन्छ उहाँलाई, तपाईँलाई।
त्यो त अब यही त मैले यो जे छ त्यही देखाउनु त हो, त्यही त हो नि। मैले गर्दिनँ भनेको छुइनँ, यो छोडिदिन्छु, बच्चालाई कति लाग्छ म दिन्छु भनेको छु त, के त
अब झन्झटमा जाने हो कि अब?
मैले दिन्न भनेको छुइनँ, भयो एउटा
उसले कति दिनु सक्छ त त्यो दियोस् न त, उसले भनोस् न त, म यति चाहिँ सक्छु।
मसँग भएको यही हो। घर
यो त यो नानीको त्यो तँलाई दिएको भन्ने कुरै नगर्नु, यो चाहिँ नानीको।
अनि तपाईँको कुरा हो भने त अब अन्तिम अन्तिममा कुरा रोकियो होइन, अनि अन्तिममा गएर अन्तिममा चाहिँ अब के हात्ती छिरो पुच्छाड अड्क्यो भने चाहिँ अब त होइन, बाहिर चाहिँ नबोल्नु न तपाईँहरू, नबोल्नु न, तपाईँहरू नबोल्दा हुँदैन बाहिरको।
25 लाखको डिमान्ड मैले किडनी बेच्न बाहिरको बोल्ने किन मिडिया ल्याउनु पर्थ्यो, किन मिडिया उठाउनु पर्थ्यो?
अनि यता सुन्नु न, तपाईँ झन्झट तरिकाले जाने हो कि अब यतिसम्म त कुरा मिलिसक्यो, लगभग लगभग मिलेको जस्तै छ अहिले। अब एउटा कुरा मात्रै बाँकी रह्यो कि उसले चाहिँ अब पैसा मागेको 25 लाख, तपाईँले चाहिँ कति
त्यो त मैले किडनी बेचेर त्यो दिने कुरा हुँदैन। मसँग जे जायो यता जे छ यो छोडिदिन्छु भनिरहेको छु। यही हो, पूर्जा भएको भए पो ला लैजा भनेर पूर्जा फालिदिने कुरा हुन्छ त।
छोराछोरीले के खायो के लायो उसलाई उयो नहुने, अनि डिभोर्स दिन्छु आइज भन्दा चाहिँ तुरुन्तै आइहाल्नु पर्ने। उसलाई डिभोर्स भनेपछि कति महत्त्वपूर्ण रहेछ उसलाई।
अब त्यो त अब भोलि पर्सि के हो, डिभोर्स भएपछि त बिचोली होला, यो होला यो होला। अब भोलि एउटा भएको घर जग्गा
अनि एउटा कुरा डिभोर्समा भएपछि त्यहाँनिर मेरो उसको थर मेटिन्छ कि मेटिँदैन मेरो नागरिकतामा?
त्यो त अब डिभोर्स भइसकेपछि त नागरिकता चाहियो, पासपोर्ट चाहियो, सबै चाहियो नि मलाई।
सबै मेटिन्छ होइन? यता सुन, त्यस्तो हुँदैन, सबै अदालतबाटै मेटिन्छ, सबै मेटिन्छ।
हो, त्यो मेटेरै मलाई दिनु पऱ्यो नि त पूर्जा
उसको नाम तपाईँको हट्छ, तपाईँ कन्या केटी, उहाँ कन्या केटा हुन्छ।
सक्यो।
डिभोर्स भएपछि होइन सक्यो, डिभोर्स भएपछि सक्यो, कसै नाता छैन।
त्यही
छोराछोरीको चाहिँ दुईजनाले भेट्ने अधिकार हुन्छ, आमाको नि हुन्छ
त्यो त पाएँ,
त्यो त बनाउनु पऱ्यो नि वातावरण।
बाउको नि हुन्छ होइन।
म दिन्छु, भेट्नु दिन्छु।
बादलमा बनाउनु पर्दैन, अदालतले आफै गर्छ, ऊ उसको काम आफै गर्छ, त्यो तपाईँले भन्नै पर्दैन। तपाईँ कन्या केटी
भोलि फेरि भेट्न आइस भनेर ढुङ्गाले हान्ला, मुढाले हान्ला, फेरि त्यो भेट्नु आउँदा बच्चा।
कसले कहाँ हुँदैन त्यस्तो, त्यो फेरि जान्छ त्यतिखेर त। अहिले बुढाबुढीको झगडा भने पो छोडिदिन्छ, जेल जान्छ त्यो, जसले ढुङ्गा मुढा गर्यो त्यो जेल जान्छ। त्यो डिभोर्स भइसकेपछि त्यस्तो हुँदैन क्या,
त्यस्तो कहाँ हुन्छ त? कसरी म नानी भेट्नु आउँदाखेरि उसले भेट्नु दे, भेट्नु यता पठाइदिए अथवा ल्याइदिए, म हेर्नु आउँदैछु, उसले फोकस गर्नु पऱ्यो नि त। मलाई आइज नानी भेट्नु कि आइज कि आइज भन्ने कुरा त हुँदैन।
त्यो त हुँदैन।
त्यो त म गरिहाल्छु, त्यो ठाउँमा छ नि त।
खै मलाई त साह्रो साह्रो विश्वास चाहिँ लागेन। यत्रो वर्ष हराएको देख्दा चाहिँ नानीहरू भेट्ने मन भयो। अघि मेरो नानीहरू हेर्दै म घरमै आउँछु भन्थ्यो, किन पर पर यहाँनिर छलफल गर्नु बोलाउँथ्यो त? नानीहरू उसलाई हेर्ने मन रहेन रहेछ नि त।
मैले पर पर छलफल गर्न बोलाएको होइन।
मुढाले हान्दा हान्दै हुँदछ मुढाले यस्तो।
अब यहाँ त त्यो त मिडियाको मान्छे आएको थिएन नि त, यहाँ त जे पनि हुन्छ, यहाँ त ज्यान पनि जानु सक्छ। कि त पहिल्यै पक्लेको हानेर मारिदिनु पर्थ्यो, यो त किन नाटक देखाएर पल पल।
यहाँ मेरो यहाँ कम्ती दुखिरहेको छ नि, यहाँ अझ थरथर कान्छ मेरो हात, त्यो ऊ त्यो मुढाले लागेको मलाई।
त्यो त थाहा छ, त्यो त अब त्यो पुरानो कुराहरू ननिकाल्नु कि,
खुकुरीले हानेर अनि
त्यो पुरानो घरमा त्यो मिल्दैन क्या त्यस्तो होइन।
पुरानो कुरा त तपाईँहरूको नि गल्ती होला
लु लु तपाईँहरू डिभोर्स गर्ने कि नगर्ने बास कि मिल्नु मिल्नु मिल्नु
उता सोध्नु पहिला
होइन। अब यत्रो बेजेत भइसक्यो, म चाहिँ मिल्दैन।
मिल्नु कि त मिल्नु मिल्नु
उसलाई, ऊ होइन मलाई उसलाई उतै सोध्नु, मान्छे उसकै हातमा छ सबै कुरा।
सोध्नु जसले त्यहाँ 2 लाख दिन्छु
जिन्दगी बिगार्ने, परिवारसँग नराम्रो बनाउने उसकै हातमा छ।
तपाईँहरू बरु मिल्नु के त्यो अब
यत्रो दुनियाँ भइसकेपछि मिल्नु चाहिँ गाह्रै हुन्छ, र पनि उसलाई एकचोटि सोध्नु न।
परिवारसँग नराम्रो हुँदैन।
मिल्नु होइन, मिल्नु गाह्रै हुन्छ भने अनि आउनु न मुद्दामा।
भोलि यही हालत जम्मै, भोलि यही हालत,
भोलि अदालतमा यस्तो खालको भयो भने त तपाईँको मुद्दा त 2 वर्षसम्म पो लम्बिन्छ त।
भोलिको दिन यही मिडिया आउने, भोलिको दिन यही दाजुभाइ आएर भकुर्ने। मलाई
ठिकै छ, अनि लम्बिन्छ भने ठिकै छ। अब म मेरो गरी खाँदै गर्छु, नानी उसले अवश्य हेर्नै पर्छ। उसलाई चाहिएको डिभोर्स हो। अब डिभोर्स नगरी उसको त्यो नानी कुन जन्मिन आँटेको छ त्यो जन्मदाता हुँदै हुँदैन। उसलाई चाहिएको त्यही हो, मेनै त्यही हो उसको।
विदेशमा भएको मान्छेले कसरी बिहे गरेर बसेको हुन्छ, त्यो चाहिँ प्रुफ चाहियो नि त। त्यो किटानी दाबी
प्रुफ अनि यहाँ बोलेको चाहिँ खै मेरो मुख प्रुफ भएपछि तँलाई केटी किन चाहियो भनेकोहरू छ यहाँनिर बोलेको पुरै।
त्यो त बोलेको प्रुफ चाहियो नि त, सँगै बसेको हुनु पर्यो।
अनि किन यहाँ देखाउनु
अनि कसरी बच्चा जन्म्यो भनिरहेको छ
तपाईँले चाहिँ के भनेको त अनि? त्यो आफैले भने होइन मैले पेट बोकाएको छु,
तिमी अहिले बच्चा जन्म्यो भन्दैछ, के भन्दैछ?
अनि त्यतिखेर बोकाएको पेट अहिले त जन्मिसक्यो होला नि त बच्चा।
बिहे गरेको भए पो बच्चा जन्मिन्छ।
कहिले चाहिँ पकायो फेरि?
म त हाँस पनि उठ्छ कुरा सुन्दाखेरि।
अब के भन्नु, अब अर्कोसँग बसेर बच्चा जन्मेरै अब म विदेशबाट भर्खर आउँदैछु।
अस्तिको दिन आएको बेलुका,
होइन त्योभन्दा अगाडि कुरा गरेको हो क्या, जब यहाँ भदौमा घर आयो नि,
किनभने भिडियो कलमा गरेर हुने हो र
किनभने म टिकटै छ उहाँको टिकट।
घरि घरि पैसा हालिदिए भन्दाखेरि किडनी फेल भएको छ मेरो, किडनी उपचार गर्दैछु, कामै गएको छुइनँ भन्ने, घरि केटीको फोटो ट्याटु छातीमा खोपेको छु भन्ने, तँ के भन्छस् यो विषयमा? पछि पछुताउनु पाउँदैनस् नि, अहिले नै भन अरे। जब म चाहिँ बिहे गरिसकेको छु अनि पछि पो पछुताउनु नपाउनु अरे,
ल
अनि पेट बोकाएको छु अरे।
त्यो त तनाव अब कसले दिएको त्यो ठाउँमा छ नि त, आफूले पनि त बोलेको तनावहरू होला नि त। त्यति सजिलै छोरा मान्छेको मन टुक्रिँदैन क्या। म पनि अन्डरस्ट्यान्डिङ मान्छे होइन।
खै मैले त्यो कोहीकोसँग गएको छु, कोहीसँग हिँड्दैछु भनेकोहरू देखाउनु।